नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली सरकारको आवश्यक विधेयक र कानुन निर्माणमा सरकार संसद दुवै सुस्त। प्रतिपक्ष दलसँग सहमति नजुट्दा कार्तिक 11 गतेका लागि बैठक स्थगित। नेकपा कर्णाली प्रदेश संसदीय दलको नेता मुख्यमन्त्री शाही नै हुने सम्भावना प्रबल। पहिलेकै सहमति कार्यान्वयन हुने स्थायी कमिटी सदस्य शर्माको दावी। लोपोन्मुख राउटे समुदायलाई सामाजिक सुरक्षा भत्ता वितरण गरियो। दशैं खर्च हुने भएकाले भत्ता छिट्टै वितरण गरिएको अध्यक्ष ओलीको भनाई। रारामा दशैं मनाउने पर्यटकहरूको संख्या बढ्दै। दशैं लक्षित रारा जाने पर्यटकका लागि विशेष प्याकेजको व्यवस्था। विजयादशमीका अवसरमा यामबिसी स्मृति प्रतिष्ठानद्वारा शुभकामना आदान प्रदान, शहीदको सम्मानका लागि विभिन्न कार्यहरू गरिने। अब खबर विस्तारमा। गत शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको कर्णाली प्रदेश सभाको बैठक सूचना टाँस गरेर स्थगित गरिएको छ। अघिल्लो दिन बुधबारको बैठक पनि कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको थियो। करिब 2 महिनासम्म स्थगित गरेर मंगलबार बोलाइएको पहिलो बैठक नै अवरुद्ध हुन पुगेको थियो। संसदमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद दीनबन्धु श्रेष्ठले सरकारले रातो किताब नल्याएको, संसदलाई कामविहीन बनाएको भन्दै संसदले अवरोध गरेपछि उक्त बैठक स्थगित भएको थियो।
या त सरकार अहिले आफ्नै कार्यशैलीमा हामीले देख्यौँ रुमुलिएको यो सदनको जरुरी महत्त्वका कुरा विधेयकहरूमा ध्यान दिएको हामीले पाएनौँ। प्रतिपक्षको धर्म हो सरकारले राम्रा कुरामा साथ दिने र सरकारले दायाँ बायाँ कुरामा हामी आम कर्णाली प्रदेशका जनताका लागि पनि बोल्नुपर्ने बाध्य हुन्छ। सभामुख महोदय, कि यो बजेट आयो ठिक छ, अब रातो किताबमा प्रष्ट आउनु पर्यो तत्काल भनेर हामीले सदन पनि अवरुद्ध गऱ्यौँ सभामुख महोदय। तर त्यतिखेर हाम्रा आर्थिक मामिला मन्त्रीज्यूले प्रतिबद्धता जनाउनु भयो, छिटोभन्दा छिटो हामी रातो किताबमा प्रत्येक बजेट कहाँ कति छ विनियोजन गरेर ल्याउँछु भनेर। आज 4 महिना बित्यो माननीय सभामुख महोदय, सरकार कहाँ हेऱ्यो?
प्रतिपक्षी दल कांग्रेसले रातो किताबको साथसाथै सांसदहरूको सेवा सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पारितमा गरिएको ढिलाइलाई पनि उठाइरहेको छ। मंगलबार संसदमा विशेष समय लिएर बोल्दै कांग्रेस सांसद दीनबन्धु श्रेष्ठले उक्त कुरा उठाउनु भएको थियो।
म सेवा सुविधाको कुरा गर्छु, यहाँनिर सेवा सुविधा चाहिन्छ हुनुपर्छ भनेर मैले जोड दिन खोजेको होइन। अन्य प्रदेशमा निर्णय भइसक्यो। अब आज म के भन्न चाहन्छु भने प्रतिपक्षको नाताले सेवा सुविधा नलिने निर्णय गरौँ। हामीलाई सेवा सुविधा चाहिन्छ भनेको होइन। प्रतिपक्ष सांसदहरू लिएको सेवा सुविधा फिर्ता गर्न तयार छौँ, हामी सबै तयार हुन्छौँ कि नै त्यो निर्णय गरौँ। त आज त्यो विधेयक के कारणले आउन सकेन?
कर्णाली प्रदेश सरकारका मन्त्रीहरूले एकातर्फ आवश्यक कानूनहरूको अभावमा काम गर्न कठिनाई भइरहेको बताइरहेका छन् भने अर्कोतर्फ सरकारले नै आवश्यक काम नदिँदा प्रदेशसभा 2 महिना स्थगित हुन पुगेको थियो। सरकारकै ढिला सुस्तीका कारण ऐन कानून निर्माणमा ढिलाइ भइरहेको छ। सरकारले संसदका लागि आवश्यक बिजनेस दिन नसक्दा गत साउन 25 गतेदेखि संसद बैठक अनिश्चितकालका लागि स्थगन हुन पुग्यो। आवश्यक विधेयक र कानून निर्माण गर्न सरकार संसद दुवै सुस्त देखिएका छन्। एकातर्फ सरकारले विधेयक निर्माणमै ढिलाइ गरिरहेको छ भने अर्कोतर्फ संसदले संसदमा रहेका विधेयकमाथिको छलफल र त्यसलाई टुंगाउन ढिलाइ गरिरहेको छ। कर्णाली प्रदेशमा लामो समयदेखि रिक्त रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको नेतामा मुख्यमन्त्री महेन्द्र बहादुर शाही नै हुने नेकपाका स्थायी कमिटी सदस्य जनार्दन शर्माले बताउनु भएको छ। वीरेन्द्रनगरमा आयोजित एक पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेता शर्माले विगतको समझदारी अनुसार नै कर्णालीमा संसदीय दलको नेता चयन हुने बताउनुभयो। उहाँले विगतमा मुख्यमन्त्रीको भद्र सहमति भएको सबैलाई जानकारी रहेको भन्दै कर्णाली प्रदेशमा संसदीय दलको नेताका लागि विवाद नभएको बताउनुभयो।
दल नेता के हुन्छ भन्ने कुरा अरू प्रदेशमा जे भएको छ यहाँ त्यही हुने हो, त्यो स्वतः स्पष्ट छ। हिजो मुख्यमन्त्रीहरूको विभाजन, कार्य विभाजन कसरी गर्ने, कहाँ कहाँ कसरी मिलाउने भन्दाखेरि दुईटा प्रदेश र चारवटा के अरे अरू चारवटा, 2 र 4 को हिसाबले मिलाएको कुरा हो। त्यस कारणले त्यही हुने हो। अरू प्रदेशमा जे भयो यहाँ पनि त्यही हुने हो। तर त्यो निर्णय गर्नका लागि माथिबाट एउटा निर्णय होस् भनेर यहाँका सबै नेताहरूको पनि त्यही माग छ। माथि एउटा निर्णय आओस्, हामी त्यही कार्यान्वयन गर्छौँ भने यहाँ समस्या छैन।
नेता शर्माले कर्णालीमा संसदीय दलको नेता को हुने भन्ने विवाद नै नरहेको भन्दै नेकपा केन्द्रलाई कर्णाली प्रदेशसभा सदस्यले संसदीय दलको नेता चयन गर्न अनुरोध गर्नुभयो। सोही आधारमा आगामी कार्तिक 4 गते बस्ने पार्टीको स्थायी कमिटिको बैठकले मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई नै संसदीय दलको नेता चयन गर्ने निर्णय गर्ने बताउनुभयो। स्थायी कमिटी सदस्य शर्माले पार्टी सचिवालयमा मनलाग्दो भएको भन्दै एकजना नेताले एउटा बोल्ने, अर्कोले अर्को कुरा गर्ने कार्य भइरहेको बताउनुभयो। उहाँले नेकपामा गुट उपगुट नरहेको दावी समेत गर्नुभयो। कर्णाली प्रदेश सरकारको विज्ञ समूहको संयोजक समेत रहनुभएका नेता शर्माले कर्णालीको विकासका लागि रणनीतिक योजना बनाउन सहयोग गर्ने जानकारी दिनुभयो। जंगलमा फिरन्ते जीवन बिताउँदै आएका लोपोन्मुख राउटे समुदायलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। सुर्खेतको लेकबेसी नगरपालिका 9 साटाखानी गंगेटेमा भर्खर मात्र बसाई सरेर बस्दै आइरहेका उनीहरूलाई दैलेखको गुराँस गाउँपालिकाले असोज महिनाको सामाजिक सुरक्षा भत्ता साटाखानी पुगेर वितरण गरेको हो। गाउँपालिकाले 42 घरका 148 जनालाई 2000 का दरले भत्ता वितरण गरेको गुराँस गाउँपालिकाका अध्यक्ष खेमराज ओलीले जानकारी दिनुभयो। दशैं खर्च हुने भएकाले यो महिनाको सामाजिक सुरक्षा भत्ता छिट्टै वितरण गरिएको अध्यक्ष ओलीले बताउनुभयो। राउटेलाई सरकारले परिचय पत्र दिएपछि गुराँस गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आइरहेको छ। गाउँपालिकाले दिएको पैसाले दशैं खर्चको व्यवस्थापन गर्ने राउटे मुखिया सूर्यनारायण शाहीले बताउनुभयो। गाउँपालिकाले राउटेहरूलाई असारमा परिचय पत्र दिएको थियो, तर राउटेहरूले परिचय पत्र त्यागिसकेका छन्। उनीहरूले परिचय पत्र बिना नै सामाजिक सुरक्षा भत्ता बुझेका छन्। यसभन्दा अघि राउटे समुदाय गुराँस गाउँपालिकामा बस्दै आएका थिए। उनीहरू भर्खरै मात्र सुर्खेतको लेकबेसीमा बसाइ सरेका छन्। आफूहरूसँग परिचय पत्र हुँदा शिकार नपरेको भन्दै परिचय पत्र फालेको मुखिया शाहीको भनाइ छ। लामो छुट्टीमा घुम्न जाने संस्कृति नेपालीहरूमा समेत बढ्न थालेको छ। दशैंमा हुने लामो बिदामा धेरै व्यक्तिहरू विभिन्न स्थानमा घुम्न निस्किन्छन्। पछिल्लो समय मुगुको रारा घुम्न गएर दशैं मनाउने स्वदेशी पर्यटकहरूको संख्या पनि बढेको छ। गत वर्ष 3 परिवार मात्र रारामा दशैंको दिन टीका लगाउन पुगेका थिए, तर यो वर्ष 20 परिवारले हालसम्म रिसोर्ट बुक गरेको राराताल छेउमा रहेको भिलेज हेरिटेज रिसोर्टका सञ्चालक राजु कार्कीको भनाइ छ। दशैंको समयमा हवाई टिकटको समस्या हुन्छ भन्ने हल्लाले कतिपयले असहज मान्ने गरेको भन्दै उहाँले समयमै टिकट बुकिङ गरेमा यस्तो समस्या नआउने बताउनुभयो। हवाई जहाज चढेर रारा जानेहरूमा 3 रात 4 दिनको प्याकेज होटल सञ्चालकले बताएका छन्, जसका लागि एक व्यक्तिका लागि 35,000 रुपैयाँ खर्च लाग्दछ। यसैगरी गाडी चढेर रारा आउनेहरूलाई 7 दिनको प्याकेज छ, जसका लागि प्रति व्यक्ति 25,500 रुपैयाँ लाग्ने कार्कीले बताउनुभयो। रारा राष्ट्रिय निकुञ्जमा सडक सञ्जालले छोएपछि राजमार्ग हुँदै आन्तरिक पर्यटक आगमन वृद्धि भएको छ। तालचा विमानस्थलको रनवे पनि पिच भएको छ। त्यसैले नेपालगञ्जदेखि हवाई जहाजबाट समेत रारा जानेको संख्यामा उल्लेखनीय वृद्धि भएको छ। पर्यटकको आगमन वृद्धि भए लगतै राराताल नजिकै रहेका गाउँमा होमस्टे समेत सञ्चालन गरिएका छन्। रारामा विश्वमै कहीँ नपाइने स्नो ट्राउट प्रजातिको माछा पनि पाइन्छ। रारातालमा दिनमा 3 पटकसम्म पानीको रङ समेत परिवर्तन हुने गरेको पाइएको छ। विजया दशमी तथा दीपावली र छठ पर्वको अवसरमा एमबीसी स्मृति प्रतिष्ठानले शुभकामना आदान प्रदान गरेको छ। सुर्खेतको वीरेन्द्रनगरमा एक कार्यक्रमको आयोजना गरी शुभकामना आदान प्रदान गरिएको हो। कार्य समिति सहित सल्लाहकार समेत रहेको उपस्थितिमा शुभकामना आदान प्रदान गरिएको संस्थाका सचिव भगवती विशीले बताउनुभयो। कर्णाली प्रदेश स्थापनाका लागि भएको आन्दोलनमा सुर्खेतका 3 जना यामबहादुर विशी, टीकाराम गौतम र गोपाल सिंह रजवार तथा जुम्लाका हरिबहादुर कुँवरले शहादत प्राप्त गरेका थिए।
शुभकामना कार्यक्रममा एमबीसी स्मृति प्रतिष्ठानका अध्यक्ष एवं शहीदका पिता शेरबहादुर बुढाले शहीदहरूको आत्माको शान्तिको कामना गर्दै शुभकामना प्रदान गर्नुभएको थियो। शुभकामना आदान प्रदानको अवसर पारेर संस्थाले शहीदहरूको सम्मानका लागि विभिन्न कार्यहरू गर्ने निर्णय समेत गरेको बताइएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली सरकारको आवश्यक विधेयक र कानुन निर्माणमा सरकार संसद दुवै सुस्त। प्रतिपक्ष दलसँग सहमति नजुट्दा कार्तिक 11 गतेका लागि बैठक स्थगित। नेकपा कर्णाली प्रदेश संसदीय दलको नेता मुख्यमन्त्री शाही नै हुने सम्भावना प्रबल। पहिलेकै सहमति कार्यान्वयन हुने स्थायी कमिटी सदस्य शर्माको दावी। लोपोन्मुख राउटे समुदायलाई सामाजिक सुरक्षा भत्ता वितरण गरियो। दशैं खर्च हुने भएकाले भत्ता छिट्टै वितरण गरिएको अध्यक्ष ओलीको भनाई। रारामा दशैं मनाउने पर्यटकहरूको संख्या बढ्दै। दशैं लक्षित रारा जाने पर्यटकका लागि विशेष प्याकेजको व्यवस्था। विजया दशमीका अवसरमा यामबीसी स्मृति प्रतिष्ठानद्वारा शुभकामना आदान प्रदान, शहीदको सम्मानका लागि विभिन्न कार्यहरू गरिने। हौस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।